शुक्रबारबाट परेको वर्षासँगै आएको बाढी र पहिरोबाट देशभर ठूलो जनधनको क्षति भएको छ। गृह मन्त्रालयले आइतबार दिउँसो सार्वजनिक गरेको तथ्याङ्क अनुसार 49 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ भने 17 जना बेपत्ता भएका छन्। बाढी, पहिरो र डुबानबाट भएको जनधनको क्षतिको विवरण अरू बढ्न सक्ने समेत गृह मन्त्रालयले जनाएको छ। बाढीबाट सुनसरीमा 8 जना र रौतहटमा 7 जनाको ज्यान गएको छ। दाङ, धनुषा, सर्लाही, महोत्तरी र चितवनका धेरै घरहरूमा क्षति पुगेको छ। रौतहटको परोहा गाउँपालिकामा सुत्केरी महिला बोकेको गाडी बाढीले बगाउँदा गाडीमा सवार सुत्केरी महिलासहित 6 जनाको ज्यान गएको छ। त्यस्तै सिन्धुलीको कमलामाई नगरपालिका 6मा पहिरोले पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। त्यस्तै सुर्खेत गरुवाकोट नगरपालिका 1 सिन्धुलीमा पहिरोले पुर्दा एकै घरका 3 जनाको मृत्यु भएको छ। पहिरोको कारण सुर्खेत जोड्ने राजमार्ग र विद्युत सेवा समेत अवरुद्ध भएको छ। चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 24 जगतपुर स्थित कोरियन आस्था बालगृहमा राप्ती खोलाको भेल पस्दा त्यहाँ आश्रित 335 जना बालबालिका अल्पत्र परेका छन्। उनीहरूलाई हेलिकप्टर मार्फत उद्धारको प्रयास भइरहेको छ। त्यस्तै गरी चितवनको पर्यटकीय क्षेत्र सोहरामा समेत बाढी पसेपछि त्यहाँ रहेका पर्यटकहरू समेत अल्पत्र परेका छन्। बाढीले वीरगञ्ज नगरपालिकाको 80% भूभाग डुबानमा परेको छ। डुबानकै कारण कतिपय वडा सम्पर्कविहीन भएका छन्। पहिरो खस्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक सञ्चालनमा आउन सकेको छैन। अविरल वर्षा र पहिरोको कारण पृथ्वी राजमार्ग समेत प्रभावित भएको छ। दाङको घोराईबाट होल्लेरी, तुलसीपुर, सल्यान, बाँके जोड्ने सबै सडक अवरुद्ध भएका छन्। दाङका 300 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। पूर्वी पहाडी भेगका तेह्रथुम, पाँचथर, इलाम, खोटाङ, धनकुटा, सिन्धुलीसहित पाल्पाका विभिन्न क्षेत्र बाढी र पहिरोबाट प्रभावित भएका छन्। अविरल वर्षाको कारण पहाडमा पहिरो तथा तराईमा बाढी र डुबानबाट अझै जनधनको क्षति हुन सक्ने सम्भावना रहेको गृह मन्त्रालयले जनाएको छ। अझै धेरै मानिसहरू जोखिमपूर्ण अवस्थामा रहेकाले उनीहरूको उद्धारको प्रयास भइरहेको भए पनि अविरल वर्षा र डुबानको कारण उद्धारमा समस्या परिरहेको गृह मन्त्रालयले जनाएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरोको चपेटामा परेका नागरिकहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न र राहत र उद्धार कार्य प्रभावकारी रूपमा सञ्चालन गर्न स्थानीय प्रशासनलाई निर्देशन दिनुभएको छ।
केही दिनदेखि अविरल रूपमा परेको भीषण वर्षाका कारण तराई र भित्री मधेस सहित देशका विभिन्न स्थानमा आएको बाढी र पहिरोले भएको जनधनको क्षतिबाट म अत्यन्तै मर्माहत भएको छु। यस दुःखद घडीमा बाढी र पहिरोमा परी ज्यान गुमाउनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। साथै शोक सन्तप्त परिवारप्रति पनि संवेदना प्रकट गर्न चाहन्छु। मैले बाढी र पहिरोको चपेटमा परेकाहरूलाई उद्धार, स्थानान्तर र राहत उपलब्ध गराउन स्थानीय प्रशासन लगायत सरकारका सम्पूर्ण निकायहरू परिचालन गर्न निर्देश दिएको छु। उद्धारका लागि सबै सुरक्षा निकायहरू प्रभावित क्षेत्रमा घटिसकेका छन्। यो विपदको घडीमा उद्धार र राहतका लागि एकजुट हुन सबैलाई अपिल गर्दछु। धन्यवाद।
खोज, उद्धार र राहतका लागि सबै प्रयास भइरहेको बताउँदै सम्भावित जोखिमबाट जोगिन सर्वसाधारणलाई सचेतता अपनाउन समेत सरकारले आग्रह गरेको छ। भारी वर्षाको सम्भावना अझै टरिन सकेको र आइतबारबाट मनसुनको प्रभाव पूर्वी नेपालबाट पश्चिमतिर सर्दै जाने भएकाले गण्डकी, कर्णाली, फेरी, बबई, सेती तथा महाकाली नदीको जलाधार क्षेत्र आसपासमा बसोबास गर्ने सर्वसाधारणहरूले थप सचेतता अपनाउनु पर्ने सुझाव मौसम पूर्वानुमान महाशाखाले दिएको छ। बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।